चतुर्थ आश्रम सेवी परम पूजनीय परम वन्दनीय परिव्राट परिव्राजकाचार्य श्रोत्रिय ब्रह्मनिष्ठ 1008 स्वामी विवेकानन्द सरस्वतीज्यूलाई हामीले प्राप्त गरेका छौँ। यो परिवारले प्राप्त गरेको छ। मैले अब धेरै समय नलिकन हजुर हामी उहाँको पनि स्वास्थ्य त्यति अनुकूलको छैन, यहाँहरूलाई पूर्व जानकारी पनि गराएकै हो। प्रतिकूल स्वास्थ्यको बावजुद पनि कर्ता परिवारहरूको विशेष आग्रहमा उहाँ यहाँ आउनुभएको छ। आशीर्वचन हजुर हामीले प्राप्त गर्नेछौँ। त्यस पछाडि फेरि हजुर हामीहरूको आजको कार्यक्रम छँदैछ, नन्दोत्सवको कार्यक्रम पनि, त्यो दिव्य नन्दोत्सवको कार्यक्रमको पनि आनन्द हजुर हामीहरू लिनेछौँ। जय बोल भागवत भगवानको, सद्गुरुदेव भगवानको भन्दै अब भने सद्गुरुदेवका श्रीमुखबाट निश्रित दिव्य आशीर्वचनहरू श्रवण गरेर पान गरेर यहाँहरू सबैले आफ्नो मनलाई पावन बनाउनुहुनेछ, जीवनलाई धन्य बनाउनुहुनेछ भन्दै अबको आवाज भने श्रद्धेय गुरुदेवका श्रीमुखबाट हरिओम।
पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गोविन्दाय नमो नमः। कण्ठे यस्य विराजते हि गरलं शीर्षे च मन्दाकिनी वामाङ्के गिरिजाननं कटितटे शार्दूलचरमाम्बरम्। माया यस्य रुणद्धि विश्वमखिलं पायात् स नो शङ्करो। जम्बूवज्जलबिन्दुवज्जलजवज्जम्बालवज्जालवत्। सच्चिदानन्दरूपाय गुरवे बुद्धिसाक्षिणे संसारतापदग्धानां शरण्याय नमो नमः। शरण्याय नमो नमः। सच्चिदानन्द भगवान को, वेदोक्त सनातन धर्म को, सद्गुरुदेव महाराज को। ओम हर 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 महादेव शम्भो। आज हाम्रो यो गैरे परिवारद्वारा सञ्चालित साप्ताहिक श्रीमद् भागवत ज्ञान महायज्ञ साथै अनेकौं अनुष्ठान सहित यस ज्ञान महायज्ञका मञ्चासीन आचार्य प्रवक्ता सहित यस यज्ञमा वरण हुनुभएका ब्राह्मण देवहरू र मञ्चासीन हाम्रा कलाकार भाइहरू, अन्य विशिष्ट विद्वज्जन, यज्ञ आयोजक कर्ता सपरिवार उपस्थित समस्त भक्तजनहरू, हामी श्रीमद् भागवत श्रवण गरिरहेका छौँ।
भागवतमा सत्सङ्गको महिमा विशाल रूपमा वर्णन गरेको छ। भाग्योदयेन बहुजन्म समार्जितेन, धेरै धेरै जन्मको पुण्य एकत्रित नभएसम्म सत्सङ्ग प्राप्त हुँदैन। सत्सङ्गले हामीलाई के गर्छ? सत्सङ्गद्वारा नै हाम्रो दिनचर्या पवित्र हुन्छ। हामी जुन जुन आश्रममा छौँ त्यही त्यही आश्रमको मर्यादाभित्र रहेर शास्त्रीय अनुरूप हामीले जीवनयापन गर्ने अवसर प्राप्त गर्न सक्दछौँ सत्सङ्गद्वारा। यदि सत्सङ्ग बिनाको जीवन पशु जस्तो बन्दछ। प्रातःकालदेखि सायंकालसम्म मैले दिनचर्या कसरी परिचालन गर्ने हो भन्ने कुरा पनि थाहा हुँदैन। जन्मदेखि मृत्यु पर्यन्त कसरी बाँच्ने हो यो पनि थाहा हुँदैन। जीवनमा हामीले यो थाहा पाउनु पर्दछ, हामी कहाँबाट आएका हौँ, अहिले कसको आधारमा हामी बाँचिरहेका छौँ। यो शरीर एक दिन फुट्यो भने जाने कहाँ हो? कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजडा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मन। सबैले आफ्नै मनलाई सोध्नु पर्दछ कि पहिला हामी सृष्टिमा आउनुभन्दा पहिला हामी कहाँ थियौँ अनि के कारणले यो पञ्चमहाभूतले बनेको शरीर प्राप्त गर्यौँ, यो पञ्चमहाभूतद्वारा बनेको शरीर प्राप्त गर्यौँ, यसलाई कसले चलाएको छ, कसको आधारमा अडिएको छ? यही भागवतको प्रथम स्कन्धको अन्त्यमा आश्रय कसको आधारमा यो जगत अडिएको छ, हामी अडिएका छौँ, यसलाई हामी जान्नु छ। हामी अन्धाधुन्दा जीवन गइसक्यो, बाल्यकाल गयो, युवा अवस्था गयो, वृद्ध अवस्था गयो, कतिजना संसारबाटै गए, तर हामी कसको आधारमा अडिएका छौँ, कसको आधारमा हामीले सुन्ने गरेका छौँ, यी हाम्रा कानले सुन्ने गरेका छन्, कसको आधारमा यी आँखाले देख्ने गरेका छन्, कसको आधारमा यो जिब्राले तितो मिठो छुट्याउने गरेको छ, यो सम्पूर्ण इन्द्रियका विषयहरू कसको आधारमा इन्द्रियले अनुभूति गर्ने गरेको छ, यसलाई नजानिकन जिन्दगी गइसकेको छ। हामीले मेरो घर, मेरा सन्तति, मेरा छोराछोरी यी आदि भन्ने गरेका छौँ, कसको आधारमा भन्ने गरेका छौँ, यसलाई पनि हामी जान्नु पर्दछ। यो भागवतको आशय हो। भागवतले हामी सबैलाई यही सन्देश दिइरहेको छ। यो सम्पूर्ण विश्व ब्रह्माण्डलाई चलाउने खाले सम्पूर्ण विश्व ब्रह्माण्डको आधार स्वरूप के वस्तु छ? मलाई म बनाउने खाले वस्तु को हो? यसलाई जानेर बाँच है। हामी जुनसुकै आश्रममा बस, गृहस्थमा हौ या वानप्रस्थमा हौ या सन्यासमा हौ या ब्रह्मचारीमा हौ, जो कोही पनि आश्रममा बस, तर एउटा चिज जानेर बस। पछि पछु त हुँदैन, यो जानेर बस्न सकियो भने, अहिलेदेखि नै अभ्यास गरियो भने। के जानेर बस्ने? यो विश्व ब्रह्माण्डको आधार के हो र मेरो आधार के हो, र मैले मलाई नै म भन्ने गरेको छु र कसलाई भन्ने गरेको छु, कसको आधारमा भन्ने गरेको छु। हो, यसलाई जानेर बस्ने हो भने हाम्रो दिनचर्या बिताउन बडा सजिलो छ। यो घर मेरो हो भनेर बस्ने हो भने बस्दाखेरि ढुक्क हुन्छ नि, यो पल्ला घरको हो मेरो होइन भनेर बस्ने हो भने रात्रिमा पनि निद्रा लाग्दैन गत्तिलेरी। तर मेरै घर हो भनेर बस्ने हो भने त्यही घरमा जसरी आनन्दको अनुभूति हुन्छ, त्यस्तै नै यो विश्व ब्रह्माण्ड कसले अड्याएको छ, मलाई कसले अड्याएको छ, म कसको आधारमा बाँचेको छु र म कसको हुँ, यसलाई जानेर हामीले आफ्नो दिनचर्या परिचालन गर्ने हो भने यो संसारमा आफ्नो जीवन यापन गर्न बडा सजिलो हुन्छ। हजुरहरूले भन्न त भन्नुहोला, हामीलाई सजिलैसँग बिताएका छौँ, तर सजिलैसँग छैन, नढाँटिकन ईश्वरलाई साक्षी राखेरै नै भन्ने हो भने केही न केही हामीका भित्र खड्किरहेको छ, केही न केही अपुग भइरहेको छ, केही न केही नपुगेको छ। के नपुगेको होला? त्यही नपुगेको हो। जसले यो जीवन चलाएको छ, जसको आधारमा हामी बाँचेका छौँ, त्यसलाई बिर्सेका छौँ, यही नपुगेको छ। हामीमा जसलाई जान्नुपर्ने हो त्यसैलाई भुलेका छौँ। अलि पछि गएपछि त जसलाई हामीले जान्यौँ भनेर बसिरहेका छौँ त्यो त मेरो त हुँदैन हो। न घर तेरा न घर मेरा, दो दिनका बसेरा। अन्त्यमा त न तेरो घर हुन्छ, न मेरो घर हुन्छ, न तेरा दाई हुन्छन्, न मेरो भाइ हुन्छ, कोही पनि हुँदैन। जसलाई जानेर बस्यौँ भने सबै आउँछन् फेरि आफ्नै, बाँचुन्ज्याल पनि सबै आफ्नै इष्टमित्र बन्धु बान्धव सबै परमात्माका स्वरूप बन्दछन्। यो दृष्टि हाम्रो खुल्दछ। जब यो विश्व ब्रह्माण्ड नायक परमात्मालाई यदि हामीले जानेर बाँच्ने हो भने, यदि यो जानेर बाँच्ने हो भने जिन्दगी बिताउन आनन्दसँग, बाल्यकाल पनि सजिलैसँग बित्दछ, युवा वृद्ध अवस्था पनि, बुढो हुँदाखेरि पनि सबैका आफ्ना सहयोगी बन्दछन्, सबै आफ्ना मित्र बन्दछन्। यसैले आफू सुखी हुन या दुखी हुन, आफू नरक जान या स्वर्ग जान या मोक्ष पद प्राप्त गर्न यो अधिकार कसको? सबैको हाम्रो आफ्नै हो, सबैको आफ्नै अधिकारभित्र छ। जबकि आफ्नो अधिकारलाई त्यागेर अर्काको अधिकारमा जाइ लाग्ने हो भने कसैले सजिलैसँग सुत्न देला त? यदि हामीले आफ्नो अधिकारलाई नै प्रयोग गर्ने हो भने सजिलैसँग आफ्नो जीवन यापन गर्न, सजिलैसँग यो संसारमा बाँच्न सजिलो हुन्छ। यदि प्रकृतिजन्य पदार्थमा मेरो भनेर जाइ लाग्ने हो भने यसले त सबैलाई रुवाइराख्दछ, जिन्दगीभरि नै सबैलाई रुवाई छोड्दछ। जिन्दगीभरि मात्रै होइन, अहिले नै अलिकति यो सोच्ने हो भने, अलिकति आफूतिर फर्केर सोच्ने हो, विचार गर्ने हो भने ठुलो पश्चाताप उत्पत्ति हुन्छ। हेर्नुहोस् त, पछिलाई चाहिने चिज केही छ राखेका छौँ त? जति छ आफ्नो छ, अहिलेका लागि देख्नका लागि मात्रै, त्यही पनि उपभोग त्यसले त्यहाँबाट त्यो जुन आनन्द खोजेका छौँ हामीले त्यहाँबाट त्यो आनन्द आउँदैन, केवल उपभोग गर्न देख्नको लागि मात्रै मेरो हो भनेर। एकजना कसैले काम गर्ने मान्छे राखेको थियो, उसले भन्थ्यो त्यो घर मालिकले, ए कान्छा यो खेत त तेरो हो नि सबै भन्ने हो भने खुब खन्दथ्यो त्यसले, मेरै खेत हैछ भनेर। तर होइन नि खेत त आफ्नो त। जस्तै त्यस्तै नै आज हामीले पनि नभएको चिजलाई, नभएको पदार्थलाई मेरो हो भनेर खुब कसी कसाउँछ। हेर्नुहोस्, कतिखेरै फुर्सदै छैन। न पूजा गर्ने फुर्सद छ, न पाठ गर्ने फुर्सद छ, न जप गर्ने फुर्सद छ, न सत्सङ्ग गर्ने फुर्सद छ। जहिले पनि जहिले पनि बेफुर्सद नै छ। आतुरीको आतुरी, के को आतुरी हो त्यो भने थाहा छैन हो। जसलाई आतुरी छ त्यसैलाई सोध्ने हो के को आतुरी हो भन्ने हो भने उसैलाई थाहा छैन। कहाँ जान आतुरी भएको, के गर्न आतुरी भएको हो यो पनि थाहा छैन। यी विविध कारणहरू के का कारण के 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 भएर नभएका हुन् त भन्दा त्यसैलाई नजानेर, त्यही विश्वभर परमात्मालाई जीवात्माले जानेन, तब यी विविध समस्याहरू हामी कहाँ अल्झिरहेका छन्। त्यही समस्या फुकाउन भनेर निकै प्रयत्न गरेका छौँ हामी सबैले। कसरी फुक्छ, के गरेर फुक्ने हो, नखाएर फुक्ने हो कि कतै गएर फुक्ने हो कि भनेर प्रयास गरेका छौँ। तर गर्दा गर्दै पनि त्यो झन अल्झिरहेको छ। फुक्ला भन्दा त त्यो झन अल्झिरहेको छ। अब त्यो अल्झेर पछि त अल्झेर हामी जहाँ जान भनेर हिँडेको त्यहाँ नगएर यहीँ लडेको छ। यही संसारमा पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। कहिले आमाको गर्भमा अल्झेको छ, कहिले बाल्यकालमा बल्झेको छ, कहिले युवा अवस्थामा भड्केको छ, कहिले वृद्ध अवस्थामा तडपेको छ। हेर्नुहोस् जीवन कसरी गएको छ। जहाँ जसलाई जान्ने हो भने यी अवस्थाबाट छुटकारा पाइन्थ्यो होला। यही अवस्थामा भए पनि तर जीवन बिताउन सजिलो हुन्थ्यो होला। हाम्रो शास्त्रले यही भन्छ, भागवतले यही भन्छ, अनेक अनेक अन्य पुराणहरूले यही भन्छन्, चार वेदले यही वर्णन गरेको छ र हाम्रा ऋषि मुनिहरूले यही बताएका छन् र गुरुहरूले पनि हामीलाई यही सन्देश दिनुभएको छ। हेर, आफ्नो जीवनलाई सजिलैसँग बिताउने अभ्यास गर। बाँचुन्ज्यालसम्म पनि आनन्दसँग सबैप्रति मित्रता, सबैप्रति भगवत भावना गर्दै जीवन बिताउन पाइयोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। यसरी जीवन बिताउन पाइयोस्। मलाई दुःख हुन्छ भने उसलाई पनि दुःख हुन्छ, मलाई सुख चाहिन्छ भने उसलाई पनि सुख चाहिन्छ, र म आनन्दसँग बाँच्न चाहन्छु भने ऊ पनि आनन्दसँग बाँच्न चाहन्छ। यस प्रकारको विशाल भावना, यस प्रकारको विशाल दृष्टि, यस्तो भावना बनाएर बाँच्न सकियो भने हामी जन्मेको तब सार हुन्छ। हेर्नुहोस्, बल्ल बल्ल प्रभुको कृपा भयो, हाम्रो केही शुभ कर्म थियो र यो मनुष्यको जन्मलाई प्राप्त गरेका छौँ। दुर्लभो मानुषो देहो, भागवत नै हो यो पनि। दुर्लभो मानुषो देहो देहिनाम क्षणभङ्गुरः तत्रापि दुर्लभम मन्ये वैकुण्ठ प्रिय दर्शनम। यो मनुष्यको जन्म अत्यन्त दुर्लभ जन्म हो, तर यही जन्मबाट हामीले आत्मा अनात्माको विवेचना गर्न सक्दछौँ। यही जन्मबाट नै हामीले स्वर्ग प्राप्त गर्न सक्दछौँ। यही जन्मबाट नै अन्य गतिला लोकालोकहरूलाई प्राप्त गर्न सक्दछौँ भने जानेनौँ यात्रा गर्न भने यही जन्मबाट नरक जान पनि सक्दछौँ। यही जन्मबाट पशु पक्षी आदि भएर अनि संसारमा भड्किन पनि हाम्रै कर्मले बनाउँदछ। भन्न त हामी भन्ने गर्छौँ, मलाई दैवले दुःख दियो भन्ने गर्छौँ, तर दैव बाहिरबाट लौरो टेकेर आउने होइन, दैव आफै बनाउने हो। पूर्व जन्म कृतम कर्म तद्दैव इति कथ्यते। आफूले पहिला गरेको जुन कर्म हो त्यही आज दैव बनेर आएको हुन्छ। यहाँनिर हामीलाई त्यही दैव शुभ दैव बनेर आएको छ या अशुभ दैव बनेर आएको छ। यदि हामी शुभ दैव बनाउन सक्यौँ भने हामीले यही नै ब्रह्मानन्दको अनुभूति गर्न सक्दछौँ। हामी जहाँ जहाँ छौँ त्यहीँबाट भगवानलाई प्राप्त गर्न सक्दछौँ, कहीँ जान पर्दैन। यदि हामीले शुभ दैव बनाउने प्रयास र प्रयत्न गऱ्यौँ भने।
हामी जुनसुकै आश्रममा रहे तापनि त्यही ठाउँबाट प्रभुको दर्शन हुने गर्दछ। यसैले यो मनुष्यको जन्म भेटिएको बेलामा हामीले केही कमाउनु पर्छ, केही गर्नुपर्छ, रित्तै जाने होइन। असली घर छ अन्तै खाली रित्तै छ अहिले, अब उस घरमा गई बस्नु पर्नेछ तैँले, उही पनि यहीँका झैँ भोक लाग्नेछ भाइ, शिव शिव पछि खाने के छ तेरो कमाई। यो संसारमा आएका छौँ केही दिनको लागि मात्र। यो क्षणभङ्गुर छ देह, नाशवान छ। बाल्यकाल गयो, युवा अवस्था पनि ढल्किँदैछ र वृद्ध अवस्था पनि जाँदैछ, तडपिँदैछ र अन्त्य अवस्थामा हजुरहरूको भजनमा परिणत हुन्छ जीवन। बाँसको डोली चढेर, सेतो वस्त्र ओढेर, मेरो मेरो भन्दा भन्दै जानुपर्छ छोडेर। यदि हामीले जीवनमा केही गर्न सकेनौँ भने मेरो मेरो भनेका यहीँ छोडेर रित्तै जानुपर्ने हुन्छ। अब कहाँ जाने हो? यसैले नै यस्तो दुर्लभ शरीर प्राप्त गरेको अवस्थामा हामीले हाम्रो दिनचर्यालाई शास्त्रीय बनाएर हामीले सबैप्रति परमात्माको स्वरूपको दर्शन गरेर सबैमा परमात्मामय दृष्टि बनाएर हामीले आफ्नो दिनचर्या परिचालन गर्न सक्यौँ भने हामी धन्य बन्दछौँ। यो मनुष्यको जन्म अत्यन्त दुर्लभ जन्म प्राप्त गरेका छौँ। मानुषो देहो क्षीणिना, यो अत्यन्त क्षणभङ्गुर छ। फेरि पछि गरुला भनेर अहिले थाती राख्न हुँदैन हो। परीक्षित महाराज भागवत सुन्दै हुनुहुन्छ। परीक्षित महाराज गङ्गा किनारमा पछि जाला भनेर बस्नुभएको होइन। जुन दिन ऋषिपुत्रले श्राप दिनुभयो अनि तेरो सातौं दिनका दिन मृत्यु हुन्छ रे भन्ने कुरा सुन्नुभयो, त्यसै दिन प्रभुलाई खोज्न भनेर ऋषिमुनिहरूको साथमा जानुभयो, गङ्गाजीको किनारमा जानुभयो र यो भागवत श्रवण गर्नुभयो। हामी पनि त्यही भागवत श्रवण गरिरहेका छौँ। यसैले यस्तो क्षणभङ्गुर शरीरद्वारा हामीले कहिल्यै पनि नाश नहुने खाले सम्पत्ति कमाउनु छ। शरीर त क्षणभङ्गुर छ, नाशवान छ। हो, हामी कथा भन्दा नाशवान छ नाशवान छ भन्ने भन्ने त गरेका छौँ। हजुरहरूले पत्याउनु छैन नि यो, नपत्याई सुखै पाउनुहुन्न। अब अलि दिन पत्याउन्न भने पनि जब रगत अलि पातलो हुँदै गयो भने पत्याउन थाल्नै पर्छ। यसैले नै यो क्षणभङ्गुर छ शरीर, तर यस्तो क्षणभङ्गुर शरीरबाट हामीले अविनाशी नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक, यो पदलाई प्राप्त गर्नु छ। जहाँ शस्त्रले पनि काटिँदैन, हावाले पनि उडाउँदैन, पानीले पनि भिजाउँदैन, यो खाले सम्पत्ति हामीले आर्जन गर्नु छ यो जीवनमा। यत्तिकै हामी यो संसारमा आएको होइन। पशुले जस्तो जीवनयापन गर्नको लागि मात्रै मनुष्य बनेका होइनौँ। केवल विषय सङ्ग्रह, विषयको ममताको लागि त अन्य पशुहरू पनि बनेका हुन्छन्। तर परमात्माले हामीलाई मनुष्यको जन्ममा पठाइदिनु भएको छ। के गर्नको लागि भनेर हो? हामी सबैले भगवानसँग प्रतिज्ञा गरेर पनि आएका हौँ। हजुरहरूले भागवतको तृतीय स्कन्ध सुन्नुभयो नै, त्यहाँ गर्भस्थ शिशुले माताजीको गर्भभित्र रहेको भागवतको तृतीय स्कन्धको 31औं अध्यायमा त्यो गर्भस्थ शिशुले प्रार्थना गरेको छ। भगवानसँग के भनेको छ त्यसले हात जोडेर, प्रभु मलाई यहाँबाट बाहिर निकालिदिनुहोस्, यो ठाउँमा यो दुःख झेल्नु परेको कारण मैले हजुरलाई बिर्सेर भन्छ त्यो बच्चाले। हजुरलाई बिर्सिनुको कारणले आज यो अवस्थामा यहाँ जेलिनु परेको छ, तर बाहिर निकालिदिनुहोस्, मैले हजुरलाई कहिल्यै पनि भुल्ने छैन। यो प्रतिज्ञा हामी सबैले गरेर आएका छौँ। जब आफूले गरेको प्रतिज्ञालाई भुल्यौँ भने, आफूले गरेको प्रतिज्ञालाई भुल्यौँ भने हामीले दुःख नपाएर कसले पाउने त? जबकि आफैले गरेको प्रतिज्ञा हो नि हो त। कोसित भगवानसँग, कोही कुनै व्यक्तिसँग प्रतिज्ञा गरेका होइनौँ त्यति बेला, स्वयं विश्वभर परमात्मासँग हामी सबैले प्रतिज्ञा गरेका हौँ। बच्चाले भगवानको प्रार्थना गर्दा गर्दै जन्मेको हुन्छ। जब भगवानको प्रार्थना गर्दा गर्दै जन्मेको हुन्छ त्यो बच्चा जन्मिँदा हात जोडेर जन्मेको हुन्छ। माताजीलेहरूले ख्याल गर्नुभएको छ होला, किन हात जोडेर प्रार्थना गर्दा गर्दै ऊ बाहिर आएको हुन्छ। बच्चा जब तक यो तालु ब्रह्मरन्ध्र साह्रो हुँदैन तब तक बीच बीचमा उसले त्यो याद आउँछ, त्यो गर्भमा भगवानको प्रार्थना गरेको याद आउँछ। किन यहाँको ब्रह्मरन्ध्र भन्ने गर्छन्, भगवानको प्रवेश यही ब्रह्मरन्ध्रबाट हुने गरेको हुन्छ। यसैले नै जब त्यो तालु सारा त्यो गिलो हरायो अनि सबै बिर्सियो। भगवानकी वैष्णवी मायाले बुद्धिमा आच्छादित गरिन्, ढाकिदिन् अनि सबै बिर्सियो। म किन आएको हुँ, के गर्दैछु, के गर्नुपर्ने थियो, के गरिरहेको छु, यी आदि कुरा सबै भुलेको छ। भुलेर आज हामीले यो जिन्दगी यापन गरिरहेका छौँ। यसैले भागवतले हामीलाई यही सन्देश गरेको छ, तिमीले आफ्नो प्रतिज्ञालाई नबिर्स है, आफ्नो प्रतिज्ञालाई नभुल है। यो मनुष्यको जन्मबाट तिमीले अविनाशी स्वरूपलाई प्राप्त गर्नु छ, अविनाशी सम्पत्ति कमाउनु छ। स्वरूप भन्दा हामीलाई अप्ठ्यारो होला, के हो के हो भन्ने होला। अविनाशी सम्पत्ति कमाउनु। सम्पत्ति दुईटा हुन्छन् रे क्या, दुई किसिमका। एउटा सम्पत्ति हुन्छ भौतिक सम्पत्ति, एउटा सम्पत्ति हुन्छ आध्यात्मिक सम्पत्ति। आध्यात्मिक सम्पत्तिले हामी यहाँ बाँचुन्जेलसम्म पनि सुख प्रदान गर्दछ, मृत्यु पश्चात पनि ऊ सँगै हुन्छ। भौतिक सम्पत्ति बाँचुन्जेलसम्म सुख जस्तो त हुन्छ, तर आनन्द हुँदैन नि फेरि। आध्यात्मिक सम्पत्तिले सुखको साथमा आनन्द पनि हुन्छ। सुख र आनन्दमा अलिकति फरक छ यहाँनिर। हजुरहरूले घर बनाउनु भएको छ, गाडी चढ्नु भएको छ, हिँड्नु भएको छ, अरूले हेर्दा बडा सुखी हुनुहुन्छ। कसैले गएर गोप्य रूपमा यथार्थ रूपमा सोधेछ हजुरलाई आनन्दै छ भन्ने हो भने के भन्नुहुन्छ? आनन्द छैन। सुख यहाँबाट विषयबाट आए जस्तो देखिन्छ, तर आनन्द परमात्माको चरणमा छ। यदि परमात्मातिर फर्किँदैन जीवात्मा भने हामीले त्यो आनन्द पाउँदैनौँ। यसैले त्यो आनन्द प्राप्तिको लागि नै यो जीवन हो। त्यही आनन्द स्वरूप परमात्मा प्राप्त गर्ने भनेर हामीले यो जीवन प्राप्त गरेका छौँ। र फेरि कस्तो ठाउँमा? बडा पवित्र ठाउँमा। विश्वमा पञ्चम स्कन्धको कथामा सुनिसक्नुभयो श्री कृष्ण गण्डकीको सान्निध्यमा, जहाँ शालग्रामहरू बन्दछन् त्यस्तो पवित्र भूमिमा, जहाँ जड भरत जस्ता ऋषिहरूले तपस्या गरे, जहाँ भरतले अनुष्ठान गरे, अन्य ऋषिहरूले पनि शालग्रामको पूजा गरे, त्यही गण्डकीको किनारमा उनीहरूले विश्वभर परमात्मालाई प्राप्त गरेर सबै कुलको उद्धार गरे, आफू पनि उद्धार भए, आफ्नो कुलको पनि उद्धार गरे। कुलम पवित्रम जननी कृतार्था वसुन्धरा पुण्यवती च तेन अपार संवित सुख सागरेस्मिन् लीनम परे ब्रह्मणि यस्य चेता। यो अवस्थालाई प्राप्त गरे कहाँ बसेर? श्री कृष्ण गण्डकीको किनारमा, यिनै हाम्रा पहाड चुचुलीमा बसेर तपस्या गरेर देवता ऋषि मुनिहरूले त्यो सम्पत्ति प्राप्त गरे। हामी को हौँ? तिनैका सन्तान हौँ हामी। आज छोराछोरीहरू कहाँ गरिब भएर हिँड्न परेको छ। धनी छौँ भन्नु होला नि, अर्काको सम्पत्ति घर राखेर धनी छु भनेर सुहाउँछ र? ब्याङ्कमा दिनभरि पैसा गन्छ, बेलुकी घर आउँदा सब्जी किन्ने पैसा छैन। कर्मचारी नि ब्याङ्कमा काम गर्ने मान्छे, अब घर सब्जी लगेर जानु छ, गोजी यहाँ पैसा छैन, तर दिनभरि पैसा गन्दा आइरहन्थ्यो।
आज हामी पनि यहाँ बाहिरको सम्पत्ति धेरै धेरै देखेका छौँ, कमाएका छौँ, गनेका छौँ, तर पछि लगाइदिने बेला सब्जी किन्ने पनि छैन हजुर उतिखेर। यस्तै नै त्यो नाशवान पदार्थ यहाँ हुन्ज्यालसम्म सुख दिए झैँ हुन्छ, तर आनन्द दिँदैन। त्यसले आनन्दको लागि परमात्माको आराधना गर्नुपर्छ। आनन्द प्राप्तिको लागि प्रभुको आफू बन्नु पर्दछ। यदि प्रभुको आफू बन्ने या भगवानलाई आफ्नो बनाउने या भगवानको आफू बन्ने बनेर बाँच्न सकियो भने हामी धन्य बन्दछौँ, हाम्रो जीवन धन्य बन्दछ, हामी पवित्र बन्दछौँ। यसैका लागि नै हाम्रो जीवन हो। भागवतले हामीलाई यही सन्देश गर्यो, यो नाशवान शरीरद्वारा त्यस्तो अविनाशी नाश नहुने खाले सम्पत्ति कमाउनु छ। त्यो सम्पत्ति कमाउन भनेको त कथा सुन्ने बेला त होइचकरे भनौँ, फेरि बेलुकी जाने बेलामा त्यो उसैलाई बुझायो, जसले भन्छ त्यसैलाई बुझाइ छोडो गयो, हैरानी होइन। घर त जस्ताको तस्तै रित्तै लिएर जाने, लगेर राख्ने ठाउँ कहाँ हो नि? हृदयमा त राख्ने, तर त्यहाँ खाली छैन नि त फेरि। तर त्यो हृदयमा राख्ने हो, बाहिर राखेर त उतिखेर दराज खोल्न चाहिँ भ्याइँदैन, त्यति आतुरी हुन्छ जाने बेला त। यहीँबाट काठमाडौँ जाँदा त कति आतुरी भएर मन्जन छोडेर गइन्छ भने कहिल्यै नआउने गरेर जाँदा दिन त झन् आतुरी हुने होला नि त। तर त्यो परमात्माको स्वरूपलाई कोठामा होइन, हृदयमा राख्ने। यदि यही आफ्नो हृदयमा राख्ने, तर हृदयभित्र भने धेरै भुल्ला छन् हो, धेरै के के छन् के के छन्। एकजना मन्दिरमा कतै बसेका थिए, त्यो हिङ कुटिरो पारेको एउटा कुटिरो, जुवानो एउटा कुटिरो, के के हो के के ती सब्जी पकाउने सामग्रीहरू कपडाको टुकुरामा कुटेर कुटेर राखेका थिए। दिउरीमा घिउ राखेर यता कुटिरो खोल्न थाले, त्यहाँ फुराउन भनेर ऊ फुकाउँछन् पनि होइन, अर्को फुकाउँछन् पनि होइन, घिउ हुर्केर सकिसक्यो, यता कुटिरा खोजेको भेटिँदै भेटिन्न। हाम्रा हृदयभित्र पनि त्यस्तै छ हो, के के राखेको छ के के राखेको छ। अब यहाँबाट यो फुकाए सुख पाइन्छ कि भनेर त्यो फुकाउन थाल्यो, त्यो पनि होइन्छ, अर्को फुकाउन थाल्यो त्यो पनि होइन्छ, अनि फुकाउँदा फुकाउँदै त जिन्दगी गइसक्यो। वपु कुब्जी भूतम गतिरपि तथा यष्टि शरणम विशीर्णा दन्ताली श्रवण विकलम श्रोत्र युगलम, यो अवस्था भइसक्यो। तिनै कुटिरा फुकाउँदा फुकाउँदै घिउ यता जलेर गइसक्यो, शरीर कुप्रो पर्यो, अब गति लौराको शरणमा गयो, एक आफै उठ्न सकिँदैन, लौरो नभएसम्म उठ्न सकिँदैन। गतिरपि तथा यष्टि शरणम विशीर्णा दन्ताली, दन्तपङ्क्तिहरू पहिला कति सुन्दर थिए, पछि पछि यत्र तत्र छरिलिए, कोही झरे कोही बाङ्गा टिङ्गा भए। पहिल्यै त्यही मुखलाई हेरेर सबै मोहित हुन्थे, अब त्यो मुखलाई हेर्दा सबैले थुक्न थाले। उही हो मुख त। विशीर्णा दन्ताल, कानले सुन्न छोडे, आँखाले देख्न छोडे र शरीरको गति यो अवस्था भइसक्यो। के गर्दा गर्दै तिनै कुटिरा फुकाउँदा फुकाउँदै कुटिरा जो खोजेको त्यो भेटिँदै भेटिएन। हामी सबैले खोजेको होस् आनन्द सुख। कसैलाई नि सोध्नु होला के खोज्यो छस् भन्दा सुखको लागि। घर किन बनाएको हो? सुख पाइन्छ कि भनेर। छोराछोरी किन बनाएको हो? सुख पाइन्छ कि भनेर। यहाँ घर साना बच्चा बच्ची छोडेर लाहुर विदेश किन गएको? सुख पाइन्छ कि भनेर। तर सबै सबै ठाउँमा खोज्न थालियो, खोजेको हामी सबैले त्यही सुख हो, तर जहाँ खोज्यो त्यही दुःख छ। जुन कुटिरो फुकायो त्यही दुःख छ। खोजेको हो सुख, तर आइरहेको छ दुःख। खोजेको हो आनन्द, तर त्यो आनन्द कहाँ भागेको छ? हामी सबैले प्रभुसँग यो प्रार्थना गर्नु पर्यो, हे परमात्मा तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वरः यादृशोऽसि महादेवः तादृशाय नमो नमः। हजुर कस्तो हुनुहुन्छ, म जस्तो हुनुहुन्छ त्यस्तैलाई मेरो नमस्कार छ, तर मेरो बुद्धिमा आएर बसिदिनुहोस्।
या देवी सर्वभूतेषु बुद्धिरूपेण संस्थितः नमस्तस्यै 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 नमो नमः। मेरो बुद्धिमा आएर बसिदिनु भयो भने यो विश्वमा जहाँसुकै सबैका हृदयभित्र भएको परमात्मालाई यो बुद्धिले भेट्टाउन सक्दछ। सबै कहाँ छ, यहाँ नभएको कसै कहाँ छैन, तर यति मात्रै छ कि आफूसित भएको नदेखेर अनि बाहिर खोज्न हिँडेका छौँ। यही त हो नि बुद्धि बिग्रेको। जुन सम्पत्ति आफूसँग छ तर त्यो सम्पत्ति आफूभित्र भएकोलाई नदेखेर अनि बाहिर खोज्न हिँड्यौँ, जता गए पनि छैन। यसैले नै आफूभित्र रहनको लागि भगवानसँग हामीले प्रार्थना गर्नु पर्यो, प्रभु मेरो बुद्धिमा आएर हजुर बसिदिनुहोस्। यो के भनेको छ भन्नु होला नि, मैले भागवतको आशय भन्दैछु। यो भागवतले प्रथम स्कन्धदेखि द्वादश स्कन्ध पर्यन्त धेरै उदाहरणहरू दिएको त हामीलाई सम्झाउनको लागि दिएको छ, तर वास्तविक कुरो यही बुझाउनको लागि उदाहरण दिएको छ यहाँनिर। वास्तविक यही कुरो बुझाउनको लागि भागवतले धेरै धेरै उदाहरण सहित सम्झाउन प्रयास गरेको हो। तर हामी कहाँ के हुन्छ, त्यो बुद्धिमा प्रभु आएर बसिदिएन भने त्यही बाहिर बाहिरका फलानाले यसो गरो अरे कठै बरा यति मात्रै सम्झन्छ, यो किन कठै बरा भनेको भनेर त्यसको आशय के हो त्यतातिर सोरै जाँदैन, बुद्धि नै जाँदैन। यही त पछुतो छ हामीलाई, जाने बेला भइसक्यो। यसैले नै भागवतले हामी सबैलाई के भन्छ, हामी गृहस्थ आश्रममा छौँ भने प्रातःकालदेखि सायंकालसम्म हाम्रो दिनचर्या कसरी बिताउने हो यो सिक्नु भन्छ। कसरी बोल्ने, कसरी हिँड्ने, कस्तो के कुरा सुन्ने, के कुरा नसुन्ने, के खाने, के नखाने, कहाँ जाने, कहाँ नजाने, यी कुराहरू सिकाएको हुन्छ भागवतले। अनि यो के खाँदा के हुन्छ, नखाँदा के हुन्छ, कहाँ जाँदा के हुन्छ, नजाँदा के हुन्छ, यी आदि कुराहरू पनि यो शास्त्रले हामीलाई सुनाएको छ, बताइरहेको छ। यसैले यहाँ अप्ठ्यारो छैन। फेरि हामीले सुन्दाखेरि अप्ठ्यारो लागे मान्नुभएको होला, बडा सजिलो छ। हजुरहरूको घरको त लुते पाडो पाल्नभन्दा यो सजिलो छ। उसलाई बरु के के हो के के हुन्छ, यो त सुटुक्कै सबै बिर्सिदिने हो भने, नराम्रा अशास्त्रीय कुरा जति बिर्सिदिने हो भने भइहाल्यो। यसरी अत्यन्त सजिलो बाटो यहाँ हामीले अपनाउनु छ। हेर्नुहोस्, प्रातःकालदेखि सुत्ने बेलासम्म र जाग्रत अवस्थायाम यदृष्टम यत् श्रुतम तज्जनित वासनया निद्रा समय यः प्रपञ्च प्रतीयते सा स्वप्नावस्था। हामीले जाग्रत अवस्थामा जस्तो जस्तो देख्यौँ, जस्तो जस्तो सुन्यौँ, निदाएकै बेला त्यही संसार फुर्छ, फेरि त्यस्तै संसार फुर्ने गरेको हुन्छ। यदि जाग्रत अवस्थामा हामीले परमात्माको चिन्तन गऱ्यौँ भने सुतेको बेलामा नै प्रभु आउँछ हाम्रो अगाडि, निदाएको बेलामा पनि, स्वप्न अवस्थामा पनि त्यो प्रभु हाम्रो साथमा नै बाँकी हुन्छ, रहिरहेको हुन्छ। त्यसपछि हाम्रो दृष्टि कस्तो हुन्छ? हरि रेव जगत जगदेव हरि, हरितो जगतो नहि भिन्न तनु, इति यस्य मति परमार्थ गति स नरो भवसागर मुद्धरति। सबैमा हरिमय देख्न सकिन्छ। अनि बल्ल हजुरहरूको भजन सार्थक हुन्छ। के भन्नुहुन्छ कहिले कहिले गाउँदा, म हिँड्दै हिँड्दा कहिले कहिले सुन्थेँ, यो पनि हरिको रे, त्यो पनि हरिको, सारा संसार हरिको, अनि म पनि हरिको। अब त्यसो भए हरि नभएको ठाउँ कहाँ रह्यो त? यो देखिएको संसार पनि हरिकै, पछि कहाँ जाने हो रे भन्छन् कथामा, त्यो पनि हरिकै, अनि सबै संसार अतल वितल सुतल तलातल रसातल पाताल स्वर्लोक भुवर्लोक यी आदि लोकालोकहरू पनि हरिकै, अनि म पनि हरिकै भयो भने, अनि हरि जहाँसुकै देखियो भने त अनि आफू एक्लो भइयो त। अब जहाँ गए पनि प्रभुको साथमा, जहाँ पनि प्रभुले नै हाम्रो रक्षा गर्नेवाला बन्दछ। यसैले नै त्यो प्रभुलाई यसरी देख्ने दृष्टि सत्सङ्गद्वारा खुल्ने हुँदा सत्सङ्ग अत्यन्त दुर्लभ छ भनेको हो। हामी सबैले यी सबै चीज प्राप्त गरेका छौँ। मनुष्यको जन्म पनि प्राप्त गरेका छौँ, अनि सत्सङ्ग पनि प्राप्त गरेका छौँ, महापुरुषहरूको सङ्गत पनि प्राप्त गरेका छौँ, श्रीकृष्ण गण्डकीको सान्निध्य पनि प्राप्त गरेका छौँ, शालग्रामको पूजा पनि प्राप्त गरेका छौँ। यी सबै प्राप्त गर्दा गर्दै पनि दुखी हुनु त के भयो? घर पकाएको छ, मिठो सबै तयारी छ, तर बसेर गफ गर्छ, तर त्यो खाँदैन भने के स्वाद हुन्छ र? त्यस्तै नै यहाँ विश्वभर परमात्मा हाम्रै साथमा छ। हामीले त्यो दृष्टि खोल्नु पर्दछ। जस्तो दृष्टि त्यस्तै सृष्टि भन्छन् नि हाम्रो भाषामा भन्ने बेलामा। यसैले हाम्रो दृष्टि जस्तो छ त्यस्तै नै सृष्टि हुने गरेको हुन्छ। कति बेर भन्ने हो भन्ने हो। जस्तो दृष्टि छ त्यस्तै नै सृष्टि हुन्छ। हाम्रो दृष्टि यदि रजोगुणी दृष्टि छ भने संसार रजोगुणी देखिन्छ, तमोगुणी दृष्टि छ भने संसार तमोगुणी देखिन्छ। सतगुणी दृष्टि खोलेका छौँ भने सतगुणी दृष्टि भयो भने संसारै भगवान देखिन्छ, जहाँ कहीँ पनि भगवान देखिन्छ। फेरि यी आँखाले संसार देख्छन्, भगवान देख्ने आँखो अर्को छ हो। यसले संसार देख्छ यी आँखाले, यही संसारभित्र भगवान देख्ने आँखो अर्कै छ हो। त्यो आँखोमा मोतीबिन्दु लागेको छ, त्यो आँखोमा मोतीबिन्दु लागेको भएर त्यो नदेखिए। किन देखिन्न त नि यहीँ भा भन्नु होला नि। जस जसका त्यो आँखामा मोतीबिन्दु लाग्छ त्यसको औषधि गर्न लाग्नु होला। यदि त्यो औषधि गर्ने हो भने अब भगवान यहीँ आफ्नै हृदयभित्र, त्यो पनि हरिको, यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको, सबै हरिको नै बन्न सक्दछ। जस्तो दृष्टि छ त्यस्तै सृष्टि हुन्छ। रामायणमा एउटा यसको उदाहरण छ नि त। रावणले सीताजीलाई चोरेर लयो, हनुमान सहित सम्पूर्ण बाँदरहरू खोज्न गए। हनुमानजी लङ्का जानुभयो, लङ्का दहन गर्नुभयो, सीताको दर्शन गर्नुभयो, प्रमाण ल्याएर राम कहाँ आउनुभयो। कथा लामो छ। प्रमाण ल्याएर राम कहाँ आउनुभयो, राम खुसी हुनुभयो। अनि सबैले फलफुल खाऊ भनेर एउटा बगैँचा तयारी गरिदिनु हो, पाकेका पाकेका फलहरू। सबै बाँदरहरू हनुमान सहित त्यो फल खान गए। त्यहाँ एउटा सन्त बस्नुभएको रहेछ, कुटी बनाएर धेरै दुई चारजना सन्त बसेर कथा भन्दै थिए, सुन्दै थिए। त्यो कथा सुन्ने बेलामा ती सन्तले सबै भक्तहरू श्रोताहरूलाई सोध्नु भएछ, रावणले सीतालाई लगेर अशोक वाटिकामा राख्यो। त्यो अशोक वाटिकामा एउटा पोखरी छ, तलाब छ, त्यहाँ कमलका फुलहरू फुले खेलेका छन्। ती फुलेका फुल मध्येमा त्यहाँ कुन फुल फुलेको छ, रातो खाले कि सेतो खाले सोध्नु भएछ। सबै अल्ल मल्ल परेछन्। अनि पण्डितजी अथवा ती सन्तले आफै भन्नुभएछ त्यहाँ सेतो खाले फुलेको छ भन्नुभएछ। हनुमान पनि त्यहीँ हुनुहुन्थ्यो। तिमी यहाँ पुस्तक हेरेर भन्दैछौ, म त उहीँ गएर हेरेर आएको भन्नुहुन्छ हनुमानले। त्यहाँ सेतो छैन, रातो छ। हनुमानजी र ती सन्तको झगडा हुन थाल्यो। हनुमानजी भन्नुहुन्छ त्यहाँ फुल रातो छ, सन्त भन्नुहुन्छ त्यहाँको फुल सेतो छ। अब यो मुद्दा कसले मिलाउने? रामले नै। राम कहाँ गए दुवैजना? रामले हनुमानलाई काखमा राखेर भन्नुभयो, हनुमान तिमी लङ्का जाँदा तिमी कुन रूपमा गएका थियौ भन्दा म एकदम आवेशमा गएको थिएँ। किन अनि मेरी माताजीलाई रावणले चोर्यो भनेर म अत्यन्त आवेशमा थिएँ, रिसाएर गएको थिएँ। अनि रिसाउँदा आँखा कस्ता हुन्छन् रे? हो त, तिमी रिसाएर जाँदा तिम्रा आँखा राता थिए, उहाँको सेतो फुललाई पनि रातै देखेका हो, तर फुल सेतै थियो। त्यस्तै नै हाम्रो पनि दृष्टि जस्तो छ संसार सृष्टि त्यस्तै नै देखिन्छ। भागवतले भन्छ, शास्त्र भन्छ कि यो दृष्टिलाई सुधार, त्यो भगवान देख्ने दृष्टिलाई खोल। त्यो भगवान देख्ने दृष्टिलाई खोल्यौ भने तिम्रो सृष्टि ब्रह्ममय हुन्छ। यसैले भागवतले हामी सबैलाई यही सन्देश गरेको छ। अब हामीले कथा त धेरै सुनिसक्यौँ, अझ यो शरदपुर भरतपुरमा त घरै पछि भागवत, कति सुन्यो कति सुन्यो, सबै सुन्दै उतै बुझाइदिँदै गरेर हैरान परियो। अलिकति पनि लगेर आफ्ना एउटा एउटा सप्ताहको यति थोरै पनि जम्मा गरेको भए आजसम्म भगवान बनिसक्थ्यो त्यही कथा। उतै फर्काइदिने गरियो, जति लगेको त्यही उतै फर्काइदिने हो। एउटा बाबाले त्यसै भनेछन् क्या, कहाँका बाबा हुन्, यहाँका होइनन् है फेरि। यस्तै कथा सुन्न गएका थिए सबै, धेरैजना कथा सुन्न जान्थे। घर दोकान थियो बाबाको, नातिलाई दोकान कोर्न लगाएर कथा भागवत सुन्न जान्थे। कोही मान्छे केही सामान किन्न आयो भने मलाई सङ्केत गर्नु भनेर छोड्दथे बाबाले, उसले बेच्न त जान्दैन थियो। एक दिन एकजना दुई चारजना मान्छे आएछन् सामान किन्न, अनि ल सामान यो यो चाहियो भने मैले हजुरबालाई बोलाएर आउँछु है, बस्नुहोस् एकछिन भनेर गयो। कथाको पण्डालमा बस्नुभएको थियो, माझमा बस्नुभएको थियो, त्यहाँ हल्ला गर्न नहुने, बोल्न नहुने। खुसुक्क गएर कानमा गएर सामान लिनु मान्छे आछन्, हिँड्नुहोस्, ल ल जा जा बस्नु भने म आइहालेँ भने। अनि यसरी टुक्रुस्स बसे बाबा। किन टुक्रुस्स बसे? कथा सकियो भने गइहाल्ने भनेर जुरुक्कै उठ्न भनेर चाँडै गर्न टुक्रुस्स बसे। हुन त पण्डितजीले कथा सधैँ 4 बजे छोड्नुहुन्थ्यो, तर उनलाई त ढिलो भएछ। यो पण्डितले हिजो अस्ति त ऐनै छोड्थ्यो, आज त छोड्दै छोड्दैन, झन् उतै उल्टो गाली गर्नु पो थाले। हिजो अस्ति त ऐनै छोड्थ्यो, आज त अझै छोड्दैन भन्न थाल्यो। अनि फेरि उहाँ गयो त्यो नाति, उनी मान्छे हामी त जान्छौँ भने थर्काए। फेरि नाति गयो, फेरि गएर भन्यो ल ल आएँ आएँ भन्दै हुनुहुन्छ हजुरबाले। अनि नाति बाहिर गएर कथा सुनेछ। भागवतको एकादश स्कन्धमा उद्धव र भगवान श्रीकृष्णको संवाद थियो। यी सबैमा, गाईमा पनि, पशुमा पनि, मान्छेमा पनि भित्र बसेको भगवान एउटै हो है बाबु। भगवान श्रीकृष्णले उद्धवलाई भन्नुभएको थियो। यी बाहिर पनि भित्र पनि भगवान जहाँसुकै पनि एक नासले छ भन्ने कथा सुनेछ त्यो नातिले। अनि घर जाँदा ती मान्छे गएछन्, अनि त्यही साउजी बस्ने आसनमा बसेछ र त्यो कथालाई मनन गर्न थालेछ नातिले। बसेर मनन गर्न थाले, ओहो सबैमा भगवान छ भन्नुहुन्छ, तर यी गाईमा भएको भगवान र हामीमा भएको भगवान कस्तो रहेछ? हामीमा पाकेको खाँदाखेरि पनि पेट दुख्ने, गाईले काँचै खाँदा पनि पेट नदुख्ने। फेरि एउटै भगवान सबैमा बसेको भए त उसको पनि दुख्न पर्ने थियो नि। यही मनन गर्दै थियो उसले, विचार गर्दै थियो। अनि त्यही बेलामा एउटा गाई आएछ र बोरामा चामल राखेको थियो, फुकाएको थियो, अनि मुख हालेर चामल खान थालेछ। ल हेर त चामल काँचै यसरी खान्छन्, यहाँ बसेका भगवान कति कडा हुन् भन्दै थियो नातिले मन मन। हजुरबाले उता कथा सकियो, जुरुक्क उठे, त्यो दिन टिका पनि लगाएनन्, प्रसाद पनि खाएनन्। अनि गए, जाँदा गाई मान्छे पनि गइसकेछन् सामान किन्ने, उता प्रसाद पनि छुट्यो, उता गाईले चामल खाछ, उनलाई त झ्वालो आएछ, लौराले दुई लौरा हाने गाईलाई। नातिले भन्छ, बाबा हजुरबा किन पिट्नुभयो त्यो गाईलाई, भर्खरै कथा सुन्नुभएको होइन? गाईभित्र पनि भगवान छ, हामीभित्र पनि भगवान छ भन्ने सुन्नुभएको होइन? हो, हजुरले हजुरका चामल जोगाउने हो, तर गाई पिट्न पर्ने थिएन। चामल जोगाउनको लागि गाईलाई उता हटाइदिएको भए भइहाल्थ्यो नि त भनेर नातिले भन्दा हजुरबाले भनेछन्, है उहाँ सुनिया कथा घरै ल्याउने हो भने बसिसक्नुहुन्छ। हजुरबाले भन्छ, कथा त सुन्ने सुन्ने अनि हुँ बुझाइदिने, फर्केर आउनु पो पर्छ त, दिनदिनैको कथा ल्याएर हुन्छ, कहाँ राख्ने नि हाम्रा घर ल्याएर भने हजुरबाले। अब त्यहाँ एउटा उत्तम खाले श्रोता बन्यो, एउटा अधम खाले श्रोता बन्यो। अब कौन उत्तम भयो, कौन अधम भयो? नाति खाले उत्तम भयो होइन? हामी कौन बन्ने त? यसैले नै हामीले जीवनमा कथा सुनेर त्यसलाई आफ्नो व्यवहारमा उतार्ने प्रयास र प्रयत्न गऱ्यौँ भने अवश्य नै हामी सबैको कल्याण हुन्छ र हाम्रा कुलको पनि उद्धार हुन्छ। पिता बा जायते पुत्रः, जुन बाउ हो त्यही छोरो भएर जन्मेको छ। यदि छोरो ज्ञानी भयो, छोरो सही बाटो हिँड्यो भने आफ्ना कुल सबै उद्धार हुन्छन्। यसैले आफ्नो सबै कुलको उद्धार हुन्छ। आफ्ना कुलमा उही पुत्र, उही पिता पुत्रको रूपमा आएको छ, उही माता पिता पुत्रीको रूपमा आएकी छन् र यिनीहरूले ज्ञानी बने, आफ्नो हृदयलाई फराकिलो बनाए, आफ्नो हृदयभित्र भएको अज्ञानलाई हटाएर फाले र हृदयभित्र विश्वभर परमात्माको दर्शन गरे भने त्यसका कुल सबै उद्धार हुन्छन्, सबै पवित्र हुन्छन्। यसैले र यो कुल उद्धार गर्नेवाला, आफ्नो पनि उद्धार हुनेवाला यो भागवत हामीहरूले श्रवण गऱ्यौँ, कथा धेरै सुनेका छौँ, यसलाई मनन र निधिध्यासन गरौँ। यो किन भन्न परेको मलाई भन्नु होला नि फेरि। म सानोदेखि यो शरदपुरमा घुम्ने गरेको, गुरुजीको साथमा झोला बोकेर सानै अवस्थादेखि यिनी घर घरमा गुरुको साथमा म हिँडेको हुँ। यसैले यहाँका मान्छेहरू आफ्नै जस्तो लागेर सबै दुःख नपाए हुन्थ्यो। सबैले आफ्ना हृदयभित्रको अज्ञानलाई हटाएर हृदयमा ज्ञानको ज्योति बाले हुन्थ्यो। हृदयभित्रका ती कुटिराहरू फालेर भगवानलाई राखे हुन्थ्यो भन्ने आशयले यी कुरा गरेको हजुर। यसैले सबैको कल्याणको लागि, सबैको उद्धारको लागि हामी सबै परमात्माका सन्तति हौँ। हामी हाम्रो सबै साझो परमात्मा हो। हामी सबै एउटै घरका परिवार हौँ। यसैले हामी सबै भगवानका हौँ र हामी सबैको भगवान हो। हो, यस प्रकारको दृष्टि, यस प्रकारको भावना हामी सबैले बनाएर हामी बाँच्ने प्रयास गरौँ। एक दिन नगई सुख छैन। बाँचुन्जेलसम्म हामीले यो सम्पत्ति, यो स्वभाव, यो चिन्तनलाई बढाउने प्रयास गऱ्यौँ भने हामी सबैको कल्याण हुन्छ, सबैको कल्याण भए हुँदो भन्ने आशय हामीहरूको। नभए हामीलाई केही लिनु दिनु छैन होला। अन्तिम अवस्थामा यो शरीरले सुख दिँदैन। हाड मांसकी बनी पुतलियाँ, ऊपर जडा है चाम, देख देख के सब लोग रिजावे, इनमे नहीं आराम। देख्दा देख्दै पहिला यही शरीरबाट सुख हुन्छ कि भने जस्तो थियो, जति पछि भयो यता दुख्न थाल्यो, उता दुख्न थाल्यो, कहिले कता दुख्न थाल्यो, कहिले स्याँ स्याँ हुन थाल्यो, कहिले घ्यार घ्यार हुन थाल्यो। अब शरीर पनि दुख्न थाल्यो, मन पनि दुख्न थाल्यो, दुइटै दुख्न थाले, सैनिपात पर्यो। अब कहाँ जाने, कसको शरणमा जाने? हेर्नुहोस् त। यसैले नै यो शरीरको गति यस्तो छ, तर यसभित्र चलाउने शरीरको गति यस्तो छैन। हो, यसलाई जानेर हामी बाँच्ने प्रयास र प्रयत्न हामी सबैले गर्नुपर्दछ। अब आज यो सप्ताहमा हाम्रा कर्ता बाबा कुलबहादुर, उहाँले मलाई यो मेरा घर मैले सप्ताह गर्ने हो, तर कसका लागि गर्ने हो भन्दा धेरै कुलको उद्धारको लागि, अगति परेका सबैको उद्धारको लागि, यो कुलमा अगति परेका जे जति छन् सबैको उद्धारको लागि मैले यज्ञ गर्ने हो। त्यो यज्ञमा हजुर नआउने हो भने हाम्रो कुल तर्नेवाला छैनन् भन्नुभएको 2 वर्ष पहिल्यै। तर मेरो स्वास्थ्यले पनि त्यति साथ नदिएको, त्यति आश्रमको झमेलाले पनि त्यति साथ नदिएको हुँदा हुँदै पनि तर उहाँको यो वचनलाई हार्न नसक्दा आज हजुरहरूको दर्शन पाउनु मेरो पनि भाग्य नै ठान्नु पर्यो। किनकि मूर्ख मान्छेको सङ्गत पाउनुभन्दा जहाँ भगवानका भक्तहरूको सङ्गत पाउनु जीवन धन्य भन्दछ। यसैले र उहाँको जुन भनाइ त्यो आशयलाई बुझेर आज यस पवित्र भूमि यो ठाउँमा यहाँ यो साप्ताहिक रूपमा चलिरहेको श्रीमद् भागवत र श्रवण गर्ने र यहाँका सम्पूर्ण भक्तजनहरू सबैको कल्याणको लागि यो भागवत सञ्चालन भयो। अब लगभग अन्त्यमतिर पुग्दैछ। अब मैले भगवानसँग यो प्रार्थना गर्दछु कि जहाँ कुलबहादुरजीले का परिवार सहित सबैले चाहना गर्नुभएको जो लक्ष्य राख्नुभएको लक्ष्य हो, त्यो लक्ष्य विश्वभर परमात्माले पुरा गरिदिनेछ। भगवानसँग यो पनि प्रार्थना गर्दछु। यसैले किनकि कुलको पनि उद्धार र आफ्नो पनि उद्धार, र यो कुलभित्र फेरि मैले पनि अर्को भन्न बाध्यता हुन्छु, किनकि यो कुलभित्र सदाचारी धेरै बन्ने प्रयास गर्नुहोला। दुराचारी भन्दा सदाचारी बन्ने धेरैजनाले प्रयास गर्नुहोला। जीवनको गति यस्तै छ, कहिले हो थाहा छैन, आज हो कि भोलि हो थाहा छैन। कमाएको धन सम्पत्ति जहाँको तहीँ रहन्छ, इष्टमित्र बन्धुबान्धव जहाँको तहीँ रहन्छन्, आफूले गरेको कर्म बोकेर आफै जाने हो। आफू बिरामी भयो भने औषधि आफै खाने हो, अर्कोले खाइदिएर हुँदैन। आफूलाई भोक लाग्यो भने आफै खाने हो, अर्कोले खाइदिएर हुँदैन। आफू मर्न पर्यो भने आफै मर्ने हो, अर्को मरिदिएर हुँदैन। यसैले नै हामीले यस प्रकारको शुभ सङ्कल्प, शुभ भावना, सद्भावना, सतोगुणी भावनाद्वारा हामी गृहस्थ आश्रमलाई परिचालन गर्ने भावना यो कुलमा सबै कुलकाले गर्नुभयो भने हाम्रो कुलको उद्धार हुन्छ। कुलको उद्धारको लागि हाम्रो वातावरण पनि हामीले बनाउनु पर्दछ। यसैले भगवानसँग यही प्रार्थना गर्दै सबै कुलको उद्धार होस्, सबैको कल्याण होस्। अब भन्न थालियो भने समय थाहा पाइँदैन। हजुरहरूको आरती हुने बेला भइसक्यो, आज के नन्दोत्सव छ अरे फेरि, यसैले अब म अगाडि बढिनँ। अब सबैले यस प्रकारको भावना, सद्भावना, आफ्नो जीवनलाई सुधार्ने प्रयास र प्रयत्न गर्नुहोला भन्दै भगवानसँग सबैको सद्बुद्धि सत्प्रेरणा प्रभुले देओस् भन्ने भगवानसँग प्रार्थना गर्दै मेरो भनाइलाई यही अन्त गर्दछु। हरि ओम तत्सत, हरि ओम।